दर्शकवृन्द हार्दिक स्वागत छ। म प्रदीप गौतम। दर्शकहरू, म यति बेला सुर्खेतमा छु।
म जस्तै घरबाट आएको बेला पनि मैले एक दुईचोटि यहाँबाट कल पनि गरेँ, कुरो पनि भयो हामीहरूको है। अनि म उसको हातमा मोबाइल मैले दिन्थेन प्रायः जस्तो। मैले उसले मोबाइल समात्यो भने मलाई एलर्जी हुन्थ्यो, मलाई रिस उठ्थ्यो कि मैले मोबाइल नचलाउ तिमीहरू होइन। अनि उसलाई कसले मोबाइल दियो, कहाँबाट कन्ट्याक्ट हुन्थ्यो, कता हिँड्थ्यो, त्यो मलाई केही पनि मैले कुराहरू बुझ्न सकेन उसको बारेमा होइन।
त्यो सन्तान खासमा कसको हो, गणेशको हो या जसरी सामाजिक सञ्जालमा भनिए जस्तै बाहिर अन्यत्र व्यक्तिको हो? त्यो भने डिएनए परीक्षण गरिसके पश्चात त्यसको रिपोर्टले बताउला। तर
अब कि त उसैलाई नै थाहा होला यो बच्चाको बाउ को भनेर चाहिँ, कि त लेडिजलाई थाहा हुन्छ कि भनेपछि त्यही अब जो मान्छेले सम्पर्क गरिरहेको थियो उसँग सम्बन्ध जोडेको मान्छे हो कि त उसैलाई नै थाहा हुन सक्छ होइन। अनि फेरि वास्तविक कुरा के हो भने यो मैले मेरो आँखाले देखे अनुसार र मैले मतलब सोचेको अनुसारमा चाहिँ यो नहुन सक्ने सम्भावना हो हुन त है।
सबै विवादहरू विषयहरू उठिरहँदाखेरि गङ्गाका श्रीमानको धारणा के छ, गङ्गाका श्रीमान यो विषयमा के भन्छन्?
भनेपछि भोलि मेडिकल रिपोर्टमा चाहिँ यदि त्यो सन्तान जन्मेको सन्तान चाहिँ छोराकै हो भन्ने प्रमाणित भयो भने छोरा आमा दुइटैलाई चाहिँ तपाईँ श्रीमती पनि छोरालाई पनि गाउँ निकाला गर्ने सोचमा हुनुहुन्छ?
म एकदमै त्यहीमै छु होइन। मैले कसैलाई जेल नेल केही पनि गर्दिनँ होइन। अब ऊ चाहिँ अब हिँड्नुपर्छ, गाउँ निकाला हुनुपर्छ, त्यही हो।
दर्शकवृन्द हार्दिक स्वागत छ। म प्रदीप गौतम। दर्शकहरू, म यति बेला सुर्खेतमा छु। सुर्खेतबाट हामीले गङ्गा र गणेशको अव्यवहारिक सम्बन्धको विषयमा विभिन्न भिडियो सामग्री यहाँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। गणेश र गङ्गाको सम्बन्धको विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू, प्रश्न चिन्हहरू खडा भएका छन्। दर्शकहरू, खास गरी गणेश र गङ्गाको सम्बन्धको विषयमा जसरी सामाजिक सञ्जालमा नेपाली मिडियामा प्रश्न चिन्हहरू खडा भइरहेका छन्, विभिन्न कोणबाट यसको भिडियो सामग्रीहरू प्रस्तुत भइरहेका छन्, यसको यथार्थ वास्तविकता अझसम्म बाहिर आउन सकिरहेको छैन। दर्शकहरू, त्यो सन्तान खासमा कसको हो, गणेशको हो या जसरी सामाजिक सञ्जालमा भनिए जस्तै बाहिर अन्यत्र व्यक्तिको हो? त्यो भने डिएनए परीक्षण गरिसके पश्चात त्यसको रिपोर्टले बताउला। तर अहिलेको लागि भने सामाजिक सञ्जालमा र उनका परिवार र ससुराली माइती पक्षबाट विभिन्न किसिमका टीका टिप्पणीहरू प्रस्तुत भइरहेका छन्। दर्शकहरू, यो बीचमा हामीले विभिन्न भिडियो सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। माइती पक्ष र घरायसी घरका विभिन्न व्यक्तिहरूको धारणा प्रतिक्रियाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र आज तपाईँहरूमाझ हामीले एउटा विशेष भिडियो लिएर उपस्थित भएका छौँ। यी सबै विवादहरू विषयहरू उठिरहँदाखेरि गङ्गाका श्रीमानको धारणा के छ, गङ्गाका श्रीमान यो विषयमा के भन्छन्? हुन त गङ्गाका श्रीमान 2 वर्षदेखि वैदेशिक रोजगारीका लागि विदेशमा छन् र उनले पनि सायद यो भिडियो सामग्रीहरू हेरिरहेका होलान्, घटनाक्रमहरू बुझिरहेका होलान्। यो विषयमा उनको धारणा के छ, भनाइ के छ भन्ने विषयमा विशेष कुराकानी गर्दैछौँ र यो घटनाक्रमको विषयमा उनीसँग बुझ्दैछौँ। हामीले विदेश रहेका गङ्गाका श्रीमानसँग गरेको कुराकानी अबको क्रममा तपाईँहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ।
घटना विषयमा चाहिँ यहाँलाई कहिले जानकारी भयो र कसले जानकारी गरायो?
मलाई जानकारी त खासै त आएको थिएन होइन। अब पहिलासम्म त मैले मोबाइल पनि चलाउँथेँ है। अब मेरो मोबाइलै हरायो, चोरी भयो हुँदाखेरि फेरि मैले अझ अर्को मोबाइल लिएर मैले युट्युबमा हेर्दाखेरि डाइरेक्ट युट्युबमा डाइरेक्ट आयो। आउँदाखेरि अनि मैले मतलब मलाई त अब त्यस्तो त खासै त केही मलाई खबरहरू यताउति आउने काम भएन पहिला त होइन। अनि एक्कासी अब मिडियाहरू आउँदाखेरि अनि दादासँग पनि कुरो भयो, के हो कस्तो भन्दाखेरि यस्तो यस्तो भन्ने कुरो भयो। अनि फेरि अब के हो बुझ्नु भयो तपाईँहरूले होइन, तपाईँहरू जानुभयो हुँदो घरमा पनि बुझ्नु भयो होला अब के हो कस्तो भन्ने कुरो त।
ठिकै छ, हामी पुग्यौँ। अब चाहिँ तपाईँसँग मैले चाहिँ त्यहाँ पुगेपछि गणेशसँग पनि कुरा गरेँ होइन, हजुरको दाइकै भाइ हुनुहुन्छ उहाँ होइन, अब उहाँ भाइसँग पनि कुराकानी गरेँ, बाबा मम्मीसँग कुराकानी गरेँ, हजुरको श्रीमतीसँग कुराकानी गरेँ होइन, अब त्यहाँ सासू ससुरासँग सबैसँग कुराकानी गरेँ।
हजुर हजुर।
घटना चाहिँ अझै पनि यही हो भन्न सक्ने स्थिति छैन। अब तपाईँलाई चाहिँ घरबाट अब रिपोर्टिङ भएअनुसार तपाईँलाई के लाग्छ होइन, तपाईँको चाहिँ श्रीमतीसँग चाहिँ कुरा भएको छ कि छैन गङ्गासँग चाहिँ यो विषयमा?
नै उसँग मेरो कुरोकानी पहिला अब जस्तै म जति बेला म इन्डिया, अहिले इन्डिया आएको म लगभग म खेत रोपेर आएको, अहिले जेठ असार साउनको महिना मलाई 1 वर्ष 2 वर्ष भयो होइन, 2 वर्ष भयो। 2 वर्ष भएर मलाई यति आयो होइन। अनि म जस्तै घरबाट आएको बेला पनि मैले एक दुईचोटि यहाँबाट कल पनि गरेँ, कुरो पनि भयो हामीहरूको है। अनि म उसको हातमा मोबाइल मैले दिन्थेन प्रायः जस्तो। मैले उसले मोबाइल समात्यो भने मलाई एलर्जी हुन्थ्यो, मलाई रिस उठ्थ्यो कि मैले मोबाइल नचलाऊ तिमीहरू होइन। अनि उसलाई कसले मोबाइल दियो, कहाँबाट कन्ट्याक्ट हुन्थ्यो, कता हिँड्थ्यो, त्यो मलाई केही पनि मैले कुराहरू बुझ्न सकेन उसको बारेमा होइन। अनि पछि पछि अलि लगभग 6-7 महिना अनि 1-1.5 साल हुन थाल्यो। अनि फेरि हुँदा हुँदै मैले कुरा खबर बाहिरबाट सुन्न थालेँ कि बाहिर बाहिर हिँड्छ, घरमा दुईटी बच्चाहरू छन्, छोरीहरू छन् होइन दुईटा। अनि छोरीहरूलाई हान्ने पिट्ने गर्ने, अनि फेरि घरमा नबस्दिने, कहिलेको बराइते जाने भन्ने, कहिलेको अब कता हो, अब त्यो त मैले आँखाले देखेको छैन के अरे सर होइन। अब कि त उसैलाई नै थाहा होला यो बच्चाको बाउ को भनेर, त्यहाँ कि त लेडिजलाई थाहा हुन्छ कि भनेपछि त्यही अब जो मान्छेले सम्पर्क गरिरहेको थियो उसँग सम्बन्ध जोडेको मान्छे हो कि त उसैलाई नै थाहा हुन सक्छ होइन। अनि फेरि वास्तविक कुरा के हो भने यो मैले मेरो आँखाले देखे अनुसार र मैले मतलब सोचेको अनुसारमा चाहिँ यो नहुन सक्ने सम्भावना हो हुन त है। अनि यति अब हो रहेछ भनेपछि अब छोराले पाउनु सजाय छोराले पाउनु हो र मलाई गाउँ समाजमा चाहिन्न त्यो मान्छे, छोरो चाहिन्न पनि चाहिँदैन। र अब ऊ त मसँग छुटिहाल्यो होइन, ऊ त अब चाहिने कुरै भएन मलाई होइन। अनि यति त्यसको होइन र अरू कसैको हो भनेपछि भन्नु पनि पर्यो भाइ तेरो यसको होइन, म अरू कसैसँग थिएँ भनेर।
यो विषयमा तपाईँले चाहिँ छोरा, यो विषयमा तपाईँले छोरा गणेशसँग चाहिँ कुरा गर्नु भएको छ कि छैन? तपाईँ कुरा भएको छ कि छैन?
नै गणेशसँग कुरा भएको छैन। अब ऊ चाहिँ हिरासतमा पनि पर्यो भन्ने कुरो सुन्थेँ मैले होइन। कुरा यहाँभन्दा पहिला मैले कुरो गर्थेँ गणेशसँग, मैले कुरा गर्थेँ, किन बसेछस् बाबु सुर्खेतमा, त पढ्ने विद्यार्थी हो, घर जा, घर बस्नुपर्छ, अन्टीहरू एक्लै छन्, बाबा आमा यहाँ हामीहरूसँग हुनुहुन्थ्यो इन्डियामा होइन, बाबा मम्मी बिमारी हुनुहुन्थ्यो र यहाँ लिएर आएको थियो हामीलाई दबाई गर्नलाई होइन। अनि उसले पनि भन्दै थियो कि मेरो म पनि बिमार छु यस्तो उस्तो भन्दै थियो। मैले ठिकै छ, अब अहिले त तत्कालिक सकिन्न दुई तिनजनालाई दबाई गर्न अर्काको देशमा होइन, अब एकजना सन्चो भएर जाने र अर्कोजना फेरि अब नेक्स्ट टाइममा अर्कोजना आउने भन्ने कुरो भएको थियो हामीहरूको। अब मलाई यस्तो होला भन्ने त त्यो थाहा पनि भएन। अगर त्यसले मेरो छोरासँग त्यस्तो सम्बन्ध जोडेको थियो भने कि त उसले भन्नुपर्ने हो, यति गाउँ समाजमा भन्न उसलाई एकदमै अप्ठ्यारो लागेको थियो, बाबाआमासँग भन्न अप्ठ्यारो लागेको थियो, एकचोटि मलाई कल गरेर मसँग सोध्नुपर्ने होइन कि तपाईँको छोराको यस्तो भइरहेछ, म के गरौँ भने भएदेखि म घरको कुरा हो, म घरमा जसरी पनि मिलाउन सक्थेँ होइन, म घरमा यति आउँथेँ, यहाँ मैले उसलाई यहीँ नै बोलाउँथेँ तत्कालिक बाबा आमालाई घरमा थप गरेर उसलाई ल आइदिनु, लिएर आउनु यहाँ भनेर।
हो
म भाइहरू थियो मेरा, धेरै भाइहरूसँग म बोलाउँथेँ उसलाई, मैले आफ्नो घरभित्र कुरा आफ्नो घरभित्रै नै गर्थेँ नि त
हो हो
होइन। अनि त्यो पनि छैन है। अनि अर्को कुरा के भने जस्तै ऊ मेरै घरमा बसेर उसले त्यो बच्चाको जन्म त्यहीँ मेरै घरमा दिएको भइदिए पनि मैले मान्थेँ, हो रहेछ भन्ने कुरो त्यसबाट हुन्थ्यो क्या
हो
होइन। त्यो पनि छैन। अनि ऊ आफ्नो माइतमा गएर पाएको छ, बच्चालाई उहाँ जन्म दिएको छ, बाबा आमाले सोध्नुहुन्छ, सासु ससुराले सोद्धा पनि होइन मेरो पाटे घरमा क्यान्सर भएको छ, को अब पानी जमेको छ भनिदिने होइन। अनि फेरि सोद्धा पनि नभनिदिने, अनि फेरि उसलाई हामीले के नै भन्न सक्छु र होइन।
हो हो। ठिकै। अबको यो चाहिँ पछाडिको, अब यस पछाडिको चाहिँ अब भनौँ न डिएनए परीक्षणका कुराहरू पनि आइरहेको छ होइन। हामीले गङ्गाको माइती पुग्दाखेरि चाहिँ त्यहाँको उनीहरूको आर्थिक अवस्था हेर्दाखेरि चाहिँ मुद्दामै गएर अदालतै गएर चाहिँ डिएनए परीक्षण गराउन चाहिँ उनीहरू सक्छन् भन्ने अवस्थै छैन होइन। उनीहरू चाहिँ अब त्यो अवस्था नै टार्न नसक्ने अवस्थामा छन्, अब त्यो डिएनए हुने अवस्थै छैन भने अब यस पछाडि चाहिँ तपाईँहरूको दाजुभाइको केही सल्लाहहरू भएको होला, यो विषयमा चाहिँ तपाईँहरूको सल्लाह के छ?
मेरो सल्लाह त अब खासै त केही छैन छनलाई त, तर मैले चाहिँ स्वीकार्न सक्दैन, त्यही हो होइन। अब छोराले नै यति नै छोराकै हो भने त छोराले सम्हाल्नु पर्छ होइन, बच्चाले न्याय त पाउनै पर्छ। यो बच्चाको लागि त चाहिन्छ त, भोलि आएर ठुलो हुन्छ, बाबाको नागरिकता चाहिन्छ, सबै चिजहरू उसलाई चाहिने कुरो चाहिने दिन पर्यो होइन, बाबा चाहिँ भइसकेपछि हो कि नै।
हो हो
अनि अगर खै के हुन्छ भन्ने कुरो त अब त्यो त थाहा छैन होइन। तर हामीहरूसँग कोही त्यस्तो नराम्रो न उसले चाहिँ नहेर्दा हुन्छ, हामी कसैमाथि केही गर्दा पनि गर्दैनौँ र हामीलाई कोही अब त्यस्तो दुश्मनाइ गर्न हामीले चाहेको पनि होइन कसैसँग होइन। अब हामीले एक्चुअली मिडियावालालाई बोलाउनको कारणै के हो भने सत्य तथ्य निस्कियोस्, त्यहाँ कसैमाथि कसैले दबाब नगरोस् भन्ने कुराले मात्रै हामीले मिडियाहरू बोलाउनको कारणै त्यही हो होइन।
जस्तो कि गङ्गाको चाहिँ तपाईँमाथि एउटा आरोप के छ भने श्रीमानले मलाई माया गर्नुहुन्थेन, पहिला पनि कुटपिट गर्ने खालको चाहिँ गतिविधि गर्नुहुन्थ्यो, त्यसरी हामी बिचमा सम्बन्ध राम्रो थिएन भन्ने खालको आरोप छ तपाईँमाथि।
अच्छा, यो कुरा म भन्छु होइन। अनि एउटा यथार्थ कुरो होइन के भने त्यही श्रीमतीले मैसँगै लाइफ जिन्दगी गुजार्नु छ र मसँग नै बिहे गरेको थियो त्यसले भनेपछि त्यसले मलाई त्यसरी त्यो पुलिस चौकीमा राखेर त्यसको बाबा त्यसले र त्यसले मलाई पुलिस चौकीमा भले 5 मिनट किन नबस, 2 घन्टा किन नबस, रातभरि किन नबस, सालभरि किन नबस, तर राखेको किन मलाई? गल्ती त हुन्छ नि त। यहाँ घरभित्र कसको घरमा कोसँग झगडा हुँदैन र सबको घरमा झगडा हुन्छ होइन। झगडा हुने बित्तिकै नै त्यस्तो गर्ने होइन नि त। अनि मेरो छोरी सानो ठुलो छोरी थियो, उसको मतलब काखमा ठुलो छोरी थियो, पेटमिन थियो, अझै पेटमिन थियो, 3-4 महिना कति भयो थियो। अनि फेरि म घरमा हुँदा पनि अनि ऊ बच्चा पनि निकालिदियो उसको माइतीहरूले। अनि के गर्नु?
अब जस्तो कि यो चाहिँ
अनि उसलाई खर्च पानी मैले हजुर भन्नु।
गणेशको उमेर चाहिँ अब धेरैले चाहिँ अब त्यहाँ तपाईँहरूको घर परिवारले 14-15 वर्ष भनिराख्दाखेरि चाहिँ फेरि उता तपाईँको ससुरालीतिर चाहिँ ऊ 18-19 वर्ष भइसकेको छ भन्ने खालको एउटा तर्क पनि छ होइन। गणेशको वास्तविक उमेर कति हो?
अब यस्तो सर होइन, अब कस्तो भनेपछि जन्म त जन्म जसले दिएको हो उसलाई मात्रै थाहा हुन्छ मेरो छोराछोरी कति वर्ष भयो र कस्तो छ भन्ने कुरो उनीहरूलाई थाहा हुने कुरो भएन के अरे होइन। अनि उसको जन्म दर्ता हेरौँ सबै लाएर होइन, तपाईँहरू पनि हेर्नुहोस्, जन्म दर्ता हेरौँ। त्यसपछि फेरि अब उसको बाबालाई अनि मेरो आमा बाबालाई थाहा हुने कुरो, अब उनीहरूलाई त कसरी थाहा हुन्छ कि यो बच्चा यति वर्षको भनेर? त्यसलाई उनीहरूको जो मेरो अब ससुरालीमा उनीहरूलाई कसरी थाहा भयो कि मेरो बच्चा अब यति 18-19 वर्षको भयो भनेर होइन?
हो।
अब त्यो वर्षहरू जन्म दिने आमालाई र बाबालाई मात्र थाहा हुन्छ कति वर्ष भयो र अब कति वर्ष हुँदैछ भन्ने कुरो। अब 8मा पढ्ने बच्चा कति वर्षको हुन्छ ल तपाईँ आफै सोच विचार गर्नुहोस् होइन, सोचेर भन्नुहोस् कति वर्षसम्म हुँदो रहेछ 8मा पढ्ने बच्चाहरू के।
ठिक छ, त्यो त उता माइती पछिबाट आएको चाहिँ कुराहरू भए होइन। र अर्को कुरा के भने दुईटा सन्तान तपाईँको छोरी चाहिँ छन् होइन। अब तपाईँले त उनलाई स्वीकार्दिनँ भनेर भनिसक्नु भएको छ, त्यो दुईटा छोरीको हकमा चाहिँ के हुन्छ?
हजुर हजुर एकदमै। छोरीको हक चाहिँ मैले छोरीलाई दिँदैन होइन, छोरी मसँगै हुन्छन् होइन। छोरीको बिहा दान गर्ने काम सबै चिज मेरै हो, म छोरीलाई दिँदैन कुनै हालतले पनि। छोरीहरूलाई अब हिजो मेरो घरमा लिएर छोडिदिएछन् होइन, अब लिन गएको पनि होइन, कसले लिएर छोडो, को अधिकार मिल्यो तिनलाई छोड्नलाई, त्यसरी ल्याएर किन छोडे, हामीले नबुझेकै नगरेको बच्चा लिएर छोडिदिएन तिनीहरूले। मलाई त्यो केही पनि छैन, तर आयो राम्रो छ मलाई, मेरो ड्युटी छोरी सही सलाम हुनु पर्यो, बच्चाहरू चाहिँ मैले दिन सक्दैन।
भनेपछि दुईटा छोरी चाहिँ अहिले घरमा ल्याइदिइसकेका छन् उनीहरूले, खबरै नगरिकन।
ल्याइदिइसके, खबर नहुँदै ल्याइदिइसके, मसँग कुरा पनि भयो। अहिले भर्खरै भाइले फोन गरेको थियो, छोरीहरूलाई ल्याइदिनु भयो यहाँ भनेर मैले छोरीहरूसँग पनि कुरा गरेँ होइन। अनि फेरि ठिकै छ, ल्याइदिनु भयो, राम्रो चिज हो, सही सलाम आयो, दुख बिरामी केही नभएर ल्याइदिनु भयो, एकदम राम्रो छ मलाई पनि होइन। मलाई माइतीहरूसँग पनि दुःख यस्तो दुश्मनै गरौँला र गरौँला भन्नु त्यो पनि मलाई छैन है, मलाई कसैसँग केही छैन। अब गल्ती भन्ने कुरो त्यही अब लेडिज र जेन्ट्समा तिनै दुइटामा गल्ती छ र कसको हो भन्ने कुरो अब डेन चेक गर्नु, अनि फेरि कल रेकर्डहरू हेर्नुहोस् होइन। अब डेन त अब जो कसैको पनि मिल्न पनि जान सक्छ सर होइन, त्यसमा कसै कसै मिल्न पनि जान सक्छ। अब यति भएन भनेपछि अब ठिकै छ।
जस्तो कि यो बिचमा चाहिँ तपाईँको उसले गङ्गाले बच्चा जन्माउनुभन्दा अगाडि चाहिँ उसलाई भेट्नलाई माइतीसम्म पुगेको, गणेश पुगेका, हजुरको भाइहरूसँगै गएको भन्ने कुराहरू एउटा आरोप छ, माइतीको लर पैसा पनि दिएको भन्ने कुराहरू छ। यो विषयमा चाहिँ तपाईँलाई परिवारबाट जानकारी छ कि छैन?
अच्छा, त्यो मैले यहीँबाट पठाएको खर्च होइन, तिजमा खर्च पठाइदिएको थिएँ, लकडाउन छ बाहिर अब जात्रा हेर्न जान पाउँदैनन् तिनीहरू होइन। अनि मैले यहाँबाट 10,000 रुपियाँ हालिदिएको थिएँ होइन, आधा खर्च घरमा आधा खर्च बाहिर अब ससुरालीतिर अब माथि बच्चाहरू लेखमा बसेको छन् ससुरालीमा होइन, कपडा सपडा किनिदिनु, अनि फेरि 1000-1500 रुपियाँ लिएर दिनु, तिज खर्च हो, खान्छन् बच्चाहरूले माछा मासुहरू खालान् भन्ने हिसाबले मैले त्यसरी भाइलाई पठाएको हो। भाइ र छोरो गएछन् त्यहाँ र दिन जाँदाखेरि पनि त्यति बेला पनि त्यति कुरो भएन के सर त्यहाँ। अब त्यति कुरो हुन्थ्यो भने त्यसले समात्नु पर्थ्यो नि त्यहाँ त
हो।
होइन। अनि भाइले दिएर आइसकेपछि पछि फेरि अझ कहिले कति कति तिज थियो, अनि फेरि कति कति त्यो बच्चा जन्म भएको हो। अब त्यो त अब खै
यो धेरै कुराहरू अब परिवारमा पनि तपाईँले धेरै छलफलहरू गरिसक्नु भएको छ होइन, मिडियामा पनि धेरै कुराहरू हेरिसक्नु भएको छ, दुवै पक्षको तपाईँले कुराहरू सुनिसक्नु भएको छ। तपाईँको भित्री मनले चाहिँ यो वास्तविक घटना के होला जस्तो लाग्छ, एकदम तपाईँले खुलेर भन्नुहोस् त।
हजुर वास्तविक घटना त अब भन्दाखेरि अब आँखाले चाहिँ देखिया छैन सर होइन। अनि वास्तविक घटना के हो भनेपछि अब ऊ चाहिँ धेरै जस्तो बाहिर घुम्थ्यो अरे है, अनि जेन्ट्सहरू लगाउने औँठीहरू लगाएर अनि घडीहरू बाँधेर अनि फेरि घरमा बाबा आमाले भनेको नमान्ने, अनि फेरि आफ्नो तालमै हिँड्ने, छोरीहरूलाई माया नगर्ने, माया त गरे होला अब नगरे गरेन भन्ने कुरो त भएन होइन। माया नगरेर आफ्नो बच्चाहरूलाई त कसैले पनि माया गर्छ गर्न त होइन। अनि बच्चाहरूलाई घरमै छोडिदिने गर्ने हिँड्ने गर्ने काम गरेछ बिचमा है। अनि गर्दाखेरि अनि त्यसपछि फेरि बाबा मम्मी यहाँ आउनुभयो, यहाँ आएर दबाई गर्न आउनुभएको। अनि फेरि मेरो राइली बुहारीलाई र अनि अब मेरो श्रीमतीलाई चाहिँ घरमा अब छोरीहरू थिए, बस गाई गोरु छन् अथवा गाउँ छर्थे कि अब धान छर्दैछ, गाउँ छरेको थिए क्या, अनि त्यसपछि बाँदरले खान्छ घर कुर्नुपर्छ भनेर घरमा छोडिएको थियो तिनीहरूलाई। अनि ऊ एक्कासी घरबाट बाबा मम्मी यहाँ आइसकेको थियो, एक्कासी घरबाट उठेर कहाँ जाने भन्दाखेरि म काठमाडौँ जाने भन्ने कुरोसम्म त्यहाँ आएछ। आउँदाखेरि सासु आमाले 3000 रुपियाँ दिनुभएको अरे। 3000 रुपियाँ दिएर काठमाडौँ पठाकाम भन्ने कुरो। अब काठमाडौँ पठाकाम त भन्नु भएन सासूले, म त त्यो त सुनेन, तर चाहिँ फोन गरेर सोद्धाखेरि कहाँ हुनुहुन्छ दिदी भनेर मेरी राइली बुहारीले सोद्धाखेरि म त काठमाडौँ पुगेको छु भनेर भन्दाखेरि उसको साथमा उसको जो जतिखेर कल गर्दाखेरि उसको साथमा बच्चाहरू पनि रुन्थे अरे के, बच्चाहरू पनि कराउँथे अरे के है, बच्चाहरू कराउँथे अरे। अनि त्यो काठमाडौँमा त मान्छे सुर्खेतबाट हाम्रो गाउँबाट 9 बजी हिँडेको मान्छे साँझ काठमाडौँ थोरै पुग्छ, हामीलाई त नाइटभर लाग्छ पुरै होइन, नाइटभरमा पुरै बल्ल पुगिन्छ काठमाडौँ भनेपछि ऊ त अब 3-4 घन्टामै, अब 8-10 घन्टामै पुग्ने, 6-7 घन्टामै पुग्ने कुरो भएन के अरे। अनि त्यसपछि बच्चाहरूलाई, एउटी बच्चालाई तल घरमा थियो, ठुली छोरी, सानी छोरीलाई लेकमा आफ्नो बाबा मम्मीसँग गएर छोडेको थियो उसले। अनि बाबा मम्मीलाई यहाँबाट हामीहरूले हतार हतार छिटछिटै गरेर घरमा बच्चाहरू दुःख पाउँछन्, जानुहोस् गएर कता छ के छ खोज्नु त पऱ्यो नि त आफ्नो माललाई त।
हो।
अनि फेरि खोज्दाखेरि यताउति भेटा हो पाइएन, नपाउँदाखेरि ससुराल गएर सोद्धाखेरि सासु आमाले के भन्नुभएछ भने तपाईँको बुहारीलाई हामीले मारेको छैनौँ, केही छैनौँ, जिउँदै छ भन्ने कुरो गर्नुभएछ क्या। भन्दाखेरि अनि हाम्रो बाबा मम्मी अब फर्केर आउनुभयो या उहीँ बास बस्नुभयो भन्ने कुरो मलाई थाहा भएन थियो। अनि फेरि मम्मीले छोरीलाई, सानो छोरीलाई पनि लिएर घरमा आउनुभएछ। घरमा आउँदाखेरि अनि कति 1-1.5 महिना पछि फेरि त्यहीँ घरमा आयो ऊ। घरमा आएपछि के भाइ, काइँलो भाइ घरमा गएको थियो। अब भाइले भनेछ भाउजू किन यसरी हिँड्नुहुन्छ तपाईँ, तपाईँको घर बस्नुहोस्, दाइको गल्ती थियो भनेछ। दाइ हामीले त मानिरहेको छौँ दाइको गल्ती छ भनेर, तपाईँ घर छोड्दै हिँड्दै गर्नुहुन्छ, गल्ती त तपाईँको निस्किने भयो भने त्यसमा भन्दाखेरि तपाईँहरूको बोल्ने जग्गा आदर केही छैन, तपाईँहरू नबोल्नुहोस् भन्ने कुरोसम्म भएछ त्यहाँ। अनि भइसकेपछि उठेर माइत गयो, माइत बच्चा जन्मियो। माइत बच्चा जन्मिसकेपछि कसको भन्दाखेरि पहिला भनेछ अब जेठाजुको, अनि त्यसपछि देवरको, त्यसपछि ससुराको, लास्टमा आएर छोराको भन्ने कुरो भयो त्यहाँ। अनि हुँदाखेरि अनि त्यति बेला सोद्धाखेरि मेरो घर परिवारलाई सोद्धाखेरि उसलाई चाहिँ तपाईँहरूलाई के मतलब, म जे गरौँ गरौँ भन्ने होइन। अनि जति बेला त्यो बच्चा जन्मेर माथि गएर कुरा गर्दाखेरि अनि त्यो जो जो मेरो त्यो छोरो भन्ने छोरो छ अब त्यो गणेश, अनि उसको घाँटी बेटार्न घाँटी समात्न आउने व्यक्ति को हो, त्यो किन आयो बिचमा होइन? त्यो मान्छे को हो, त्यो को लाग्छ त्यो मान्छे त्यहाँ के बाहिरको मान्छे आएर त्यहाँ दबाउन खोज्नुको कारण के हो फेरि होइन?
तपाईँ क्यामेरा अलिकति माथिपट्टि फर्किएको छ, त्यसलाई अलिकति मिलाउनु त, तपाईँको टाउको मात्रै आयो।
अनि हामीलाई
हो, ठिक छ, अहिले ठिक छ। हो, अब भन्नुहोस्।
अनि फेरि त्यो मान्छे, त्यो बाहिरको मान्छेले त्यस्तो गर्ने मान्छे, हामी घरभित्रको मान्छेले यस्तो नगर्नुहोस् भन्दाखेरि तपाईँहरूको बोल्ने अधिकार छैन भन्ने मान्छेले त त्यो बाहिरको मान्छे त नआउनु पर्ने हो त्यहाँ त। अब छलफलमा त हामीहरूको होइन र।
हो।
अनि त्यो बिचरा बच्चाको घाँटी अब समातेर धकल पकल भइरहेछ होइन, अब त्यो चाहिँ नगर्नु पर्ने हो तिनले होइन। फेरि त्यो मान्छे को हो, त्यो मान्छे हामीले चिन्नु पर्यो होइन। हामी कसैलाई केही गर्दा पनि गर्दैनौँ, भन्दा पनि भन्दैनौँ, सिर्फ हामीले चिन्ने हो। त्यो किन के अर्थले त्यसो गरियो त्यसलाई होइन। अनि फेरि अब त्यसलाई के हुन्छ कस्तो हुन्छ, सबभन्दा पहिला के हो भने यो जो भएको बच्चा छ त्यसलाई न्याय चाहियो हामीलाई, त्यही नै छ होइन। अब अरू केही सोध्नु छ भने सोध्नुहोस् होइन।
अब एउटा कुरा के भने जस्तो कि त्यहाँ उहाँले चाहिँ पहिलादेखि नै भनौँ न पेटमा चाहिँ पाठेघरमा पानी जमेको, म बिरामी छु भनेर घरमा हजुरको बाबा मम्मीलाई पनि भन्नुभएको रहेछ होइन, घरमा अब अन्यलाई पनि थाहा रहेछ, माइतीमा पनि भन्नुभएको रहेछ।
अब
पैसा नभएर चाहिँ जचाउनु नपाएको भनेर त्यहाँ माइती पक्षले पनि भनिरहनु भएको थियो। पछि तपाईँले खर्च त पठाउनु भएको रहेछ तिजमा। त्यो अगाडिको कुरा चाहिँ उहाँ बिमारी भएको कुरा चाहिँ तपाईँलाई जानकारी छ कि छैन?
अगाडि बिमारी भएको कुरा जानकारी छ। बाबा आमाले हाम्रो त्यो लिएर जानुभएको गुठुमा होइन, गुठुमा लिएर जाँदाखेरि दबाई पनि गर्नुभयो, अनि पलाइडीमा पनि लिएर आइयो होइन, पलाइडीमा पनि दबाई गरियो। गर्दा पनि अनि फेरि अनि त्यसपछि पनि अनि उसलाई हल्का केही सन्चो भएको थियो भएको थिएन त्यो त मलाई थाहा छैन होइन। अनि फेरि एकैचोटि डाइरेक्ट भयो कि उसँग त्यस्तो भएछ होइन। अनि फेरि अब घरमा बुहारीले पनि भन्नुभएछ, दिदी एक्लै नहिँड्नुहोस्, म पनि छु, हामी जान्छौँ। छोरीहरू त्यत्रो त्यत्रो गतिले भइसकेको छोरीहरू छन्, 4-5 मा पढ्छन् छोरीहरूले, एउटा छोरीलाई लिएर साथमा जानुहोस् भन्दा पनि म एक्लै जान्छु एक्लै आउँछु भन्ने हिँड्ने। अनि त्यस्तो महिलालाई त सायद अब मै भएर मात्रै केही गर्न सकेको छैन, तर उस्तै हुन्थ्यो भने त्यस्तो महिलालाई त के नै गर्थेन, अब थाहा नै छैन है छन् त होइन। अब
पछाडि उनले चाहिँ गर्भमा बच्चा आइसकेपछि पेटहरू बढ्दै जाँदाखेरि चाहिँ शारीरिक बनावट परिवर्तन हुँदै जाँदा उनले चाहिँ अब भनौँ न मेरो उसमा पाठेघरमा पानी जमेकोले चाहिँ यस्तो भएको भनेर भनिरहेको कुराहरू चाहिँ तपाईँलाई आइपुगेको थियो कि थिएन?
यो त मलाई भर्खरै अहिले आयो, त्यही पनि मैले मिडियामा हेरेर मात्रै आयो मलाई अहिले।
उनले घरमा फेरि हजुरको बाबा मम्मीलाई त भनेको रहेछ, हजुरको आमाले पनि हामीलाई भन्नुभएको छ के भएको भनेर सोद्धाखेरि चाहिँ पाठेघरमा चाहिँ समस्या भएर पानी जमेको भनेर भन्नुभएको रहेछ।
मैले माने होइन, ठिकै छ त्यो, ल पानी जम्यो है, उसको पानी जम्यो, पानी जम्दा पनि दबाई गर्दा त पानी त सही हुन्छ नि त, हुन्न र? दबाई गरियो। अनि ऊ खुद हस्पिटलमा जान्छ, आफै आफै हस्पिटल मेडिकल गरेर आउँछ। अनि त्यसपछि खै चेक गरेको खै कागजहरू खै भन्दाखेरि मलाई टेन्सन थियो च्यातेर फाल्दै किन भन्छ? त्यो त हामीलाई चाहियो नि त्यो सबुत, हामीलाई सबुत हुन पर्यो। त्यो कहाँ पाउन हस्पिटलमा गयो, कहाँ गयो त्यो होइन, त्यो डिटेल हामीलाई देखाउन पर्यो कि। त्यो च्यात्ने किन? जस्तो पो बिमार भयोस् मान्छे, जे सुकै बिमार भए पनि तर मान्छेले सानो पर्ची त राख्नु पर्यो नि जेबमा। अनि त्यो पर्ची नै छैन उसँग त, अनि कसरी हामीले मान्नु होइन? अब उसले भन्छ कि पेटमा बच्चा जन्मे, के अरे पानी जन्मिएको छ, पानी जम्मा भएको छ, पानी जम्मा भएको छ, अहिले लास्टमा बच्चा जन्मिएको छ।
अन्तिममा यो घटनाको विषयमा धेरै मिडियाहरूमा समाचारहरू बनेर आयो होइन।
गाउँका दिदीबहिनीले पनि।
मलाई बिहान हजुरको घर परिवारसँग कुराकानी गर्दाखेरि चाहिँ मिडियाले चाहिँ जुन टाइटलहरू बिगारेर घटनालाई चाहिँ तोडमोड गरेर जसरी समाचार आयो, हामी एकदम दुखित छौँ भन्ने कुराहरू गर्नुभएको थियो।
हजुर हजुर।
यो घटनाको मिडियाहरूप्रति चाहिँ यहाँहरूको धारणा के छ, तपाईँले कसरी बुझ्नु भएको छ घटना?
अब बुझ्न भन्दा पनि के हो भने सर यस्तो हो कि अब मिडियाहरू जानुभयो एकदम राम्रो हो होइन। हामीहरूले कसैलाई त्यहाँ आफ्नो बहुमत यताउति देखाउन खोजेर पनि हामीले मिडियाहरूलाई बोलाएको पनि होइन होइन। हामीसँग धन सम्पत्ति टन्नै छ र हामीले गर्छौँ भनेर त्यो गर्न खोजेको पनि होइन, हो कि नै? हामीले एउटा तथ्य तथ्य निस्कियोस्, गल्ती के हो, जसको जसको गल्ती छ उसले चाहिँ कारबाहीमा अब गल्ती अनुसार चाहिँ जेल नेल चाहिँ हुनुपर्छ होइन होइन। अनि फेरि अब यस्तै यस्तै मान्छेहरू, यस्तै यस्तै लेडिजहरू, अब एउटा लेडिजले गर्दाखेरि अब कति लेडिजहरूको बेइज्जती भइसक्यो होइन। एउटा अब छोराले गर्दाखेरि अब आमै छोरा मात्रै, आफ्नै आमा छोरा पनि एउटै घरमा बस्न पनि एकदमै डरलाग्दो भयो कि नै त?
भयो, हो।
अनि त्यस्तो मान्छेहरूलाई त सायद म त भन्छु कि गाउँघरमै राख्नभन्दा नराख्नै ठिक छ। र अनि यति गाउँघरमै पनि अब तिनीहरूको केही निहाहरू केही मिलेन भनेपछि सायद अब छोरो निर्दोष छ त हामीले छोरालाई त बिन्दास तरिकाले हामीले स्वीकारेर हामी घरमा दिन तयार छौँ होइन। अगर दोषी छ भने छोरो हामीलाई चाहिँदा पनि चाहिन्न त्यस्तो छोरो। अनि पछि अब जे कानुन भोग्नु पर्ने हो, मेरो तर्फबाट त कानुनमा कानुनसम्म त नजाम होइन, कानुनमा नलैदिउँ। अब तिनीहरूलाई सिधै गाउँ निकालै गरिदिएपछि कसैसँग दुश्मनै भन्ने कुरो पनि हुन्न, कसैसँग केही पनि हुन्न, सिधा गाउँ निकाले गरिदिएपछि आनन्द तरिकाले हुन्छ। पहिला अब मेडिकल चेक गरौँ के अरे, त्यसपछिको के निस्किन्छ त्यसपछि निर्णय गरौँला फेरि।
भनेपछि भोलि मेडिकल रिपोर्टमा चाहिँ यदि त्यो सन्तान जन्मेको सन्तान चाहिँ छोराकै हो भन्ने प्रमाणित भयो भने छोरा आमा दुइटैलाई चाहिँ तपाईँ श्रीमती पनि छोरालाई पनि गाउँ निकाला गर्ने सोचमा हुनुहुन्छ?
म एकदमै त्यहीमै छु होइन। मैले कसैलाई जेल नेल केही पनि गर्दिनँ होइन। अब ऊ चाहिँ अब हिँड्नुपर्छ, गाउँ निकाला हुनुपर्छ, त्यही हो।
हुन्छ, व्यस्तता बावजुद पनि हामीलाई जुन समय दिनुभयो यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.